केही समय आराम गरिसके पश्चात यो पाइप अगाडि बढाउन गइरहेको यो दृश्य तपाईँहरूलाई देखाइरहेका छौँ। आदरणीय दर्शक महानुभावहरू, यो श्रमदानको लागि यो एउटा कोका खोला पछाडि दोस्रो पल्ट यो पाइप बोक्ने काम चाहिँ भएको थियो। कहाँबाट आउनुभयो हजुर? कहाँबाट आउनुभयो श्रमदानमा?
हामी 8बाट हो
सधैँ आउनुहुन्छ?
सधैँ।
सधैँ।
अस्तिको हप्ता चाहिँ आइएन पानीले गर्दाखेरि, नभए सैनिकै हो भने दैनिकै हो।
ए, अनि तपाईँहरूलाई कस्तो अनुभव भइरहेछ यो श्रमदान यसरी जुन पाइप अहिले बोक्ने काम भइरहेछ?
अनि अनुभव त अब हाम्रो धराने जनताहरूलाई पानी न अब खान नपाएर हामी त तल लास्टमा परिन्छ हामी त झन्।
हजुर। हो हो
अनि अब यही पानीकै कारणले गर्दाखेरि र अब जस्तो कि अब बाटोघाटो अब उसको लागि अब हामी चाहिँ हर्क साम्पाङको उसमा चाहिँ हामी अब उहाँलाई चाहिँ साथ सपोर्ट दिएर हामी लागि परिराखेका छौँ।
हजुर हजुर। अनि यो पानी जस्तै हर्क साम्पाङ निर्वाचित हुनुभयो नि, निर्वाचित भइसक्नु भए पछाडि पानीको कतिको सहुलियत भइरहेछ अहिले?
अनि पानीको सहुलियत छ एकदम। अहिले उहाँ चाहिँ निर्वाचित के अरे भइसकेपछि नभए त्योभन्दा अगाडि भनेको हप्तामा के अरे 2 दिन मात्रै आउँथ्यो पानी।
हजुर, 2 दिन मात्रै।
हजुर, पानी नै आउँदैन थियो।
हजुर,
यी अब यो अगाडिका हाम्रा मेयर उपमेयर अब यी के अरे भनौँ वडा अध्यक्ष वडा सदस्यहरूले चाहिँ केही कामै नगरेको देखियो।
कामै नगरेको देखियो।
हजुर, म पनि 47 सालदेखिको म पनि पार्टीमा जन्मेर हिँडेँ,
47 सालदेखि कुन पार्टीमा रहनुहुन्थ्यो तपाईँ?
म एमालेमा हिँडेको व्यक्ति हो होइन।
एमालेमा। हजुर,
अहिले अब मसँग एमालेको ब्यानरदेखि लिएर झन्डादेखि लिएर म पनि के अरे एमालेको अगुवाई गरेर हिँडेको अब के अरे व्यक्ति हुँ।
अगुवाई।
उहाँहरूको चाहिँ काम नदेखेर मेरो आफ्नै
हजुर हजुर
व्यक्तिगत अब त काम लिएर अब जाँदाखेरि अब सिटै हामीले के अरे वार्डमा अब भनौँ जिताएर पठाइयो, भात पानी के अरे भनौँ तिर्खा निन्द्रा माया नमारिकन कति ठाउँमा कुटै पनि खाइयो, कति ठाउँमा के के भोगियो।
हजुर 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 हजुर
त्यतै गरेर जिताएर पठाएर आफ्नै भनौँ व्यक्तिगत आफ्नै घरेसी कामको लागि जाँदाखेरि आजसम्म पनि केही काम भएन।
हजुर
अब भएन।
भएको छैन।
नभएपछि अनि जब हर्क साम्पाङ निर्वाचित भएर आउनुभयो अनि त्यहाँ पछाडिबाट त्यो पार्टीको झन्डा त्यो पार्टीको ऊ चाहिँ मैले सबै लगेर मैले के अरे जलाइदिइसकेँ।
हजुर हजुर, जलाइदिनु भयो पुरै। अहिले अनि तपाईँलाई ती पार्टीका साथीहरू जुन पुरानै हुनुहुन्छ उहाँहरूले चाहिँ केही यता आउनुपर्छ भन्ने गर्नुभएको छैन?
पुरै पुरै। हजुर, छैन अनि के भनेको छैन। अब यी मेरो आफ्नै आफ्नै नजिकैको नाताले पनि पर्सि हर्क साम्पाङले 1-2 बिघा जग्गा दिन्छ होला नि, अनि अब त्यता पछौटो लागेर हिँडेको भन्ने पनि छन् होइन।
हजुर। अँ अँ अँ
अब उनीहरू भनेको एकै दिन पनि आएका छैनन्। अब हामीले कति रिक्वेस्ट गऱ्यौँ, हाम्रो त्यहाँबाट भनेको लाङ्गाली चोकबाट भनेको हामी 2 जना 3 जना 4 जनासम्म हामी कन्टिन्यू आउने चाहिँ हामी 4 जना छौँ, त्यति नै हो।
छैनन् छैनन्। हजुर हजुर, कन्टिन्यू।
त्यहाँभन्दा अरू अब कोही यसो अकाल झुकल कहिले काहीँ आए तिनीहरूलाई फेरि जाउँ न भन्दाखेरि ए यो हामीलाई मन परेन अरे। मन नपरे अब कुन त्यसको बाउले भन ल्याइदिएको पानी त भने अहिलेसम्म खाएको छैन।
हो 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 हो,
अहिले उसै घरमा 24 घन्टा पानी अब आइराखेको छ।
आइरहेछ।
ऊ बरु अहिले हिजो अस्ति 2 दिन पानी आएन हाम्रोमा, अब खोइ के कति कारणले आएन होइन, त्यो चाहिँ थाहा भएन।
हजुर हजुर हजुर,
अब
यो बर्सातको कारणले पनि होला।
हजुर, किनभने भलबाढी आयो अब भन त बिगारो होला, त्यही हामीले त्यो सोच्यौँ। अनि त्यहाँबाट फेरि अहिले के अरे आइराखेको छ र अब आइ पनि रहोस् अब यही भन्दै।
हजुर हजुर
र अब यी अरू यी पार्टीहरूको काम छैन।
बा
अब हामी चाहिँ भन्छौँ हाम्रो टोलमा, अब टोललाई पनि हामी गठन गर्दैछौँ, टोल टोल गठन गर्दैछौँ।
हजुर।
टोलमा त्यस्ता अब कुनै पनि पार्टीहरू भोट माग्न आउँछ भनेदेखि अब तिनीहरूलाई चाहिँ तिरस्कार गरेर हामी चाहिँ अब पठाइदिन्छौँ।
तपाईँहरूको कति नम्बर? 8 नम्बर भन्नुभयो, 8 नम्बरको कुन टोल पर्यो तपाईँको?
हाम्रो लाङ्गाले।
लाङ्गाली।
हजुर,
ए, यहाँ चाहिँ तपाईँहरू जुन मेयर हर्क साङपाङको अनुयायीमा जुन चाहिँ श्रमदानहरू खटिरहनु भएको छ तपाईँहरू त्यहाँ जम्मा जम्मी अहिले कति घर जति हुनुहुन्छ र बढ्ने क्रम के छ?
अहिले अब पढ्ने कुरो चाहिँ छ, अब जाउँ भन्दाखेरि हुन्छ भन्छन्, तर धेरै जस्तो चाहिँ अब अलिकति के भन्दाखेरि अब हप्ता दिनसम्म अब मजदुरी काम गर्न जान्छन्। अब शनिबार एक दिन के अरे छुट्टी हुन्छ। अब यो दिन त अब यसो के अरे ठगै मार्ने हामी भन्नेहरू पनि छन्, धेरै छन्। अब त्यहाँको भनेको औद्योगिक क्षेत्रमा अब भनौँ काम गर्न नगए बिहान बेलुका अब हातमुखमा जोडिँदैन।
ए हजुर हजुर हजुर, हो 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 हो,
त्यो अब हाम्रै पनि अब गइरहेको थियो, हाम्रो चाहिँ छोडेको, अब त्यो औद्योगिक क्षेत्र पनि छोडियो, त्यो पनि छोडियो।
ए हजुर हजुर,
एउटा छोरो बाहिर छ, त्यही भने एउटा छोराको भरले अहिले घर परिवार धानेर बसिराखेको छ।
चलिरहेछ।
हजुर
भनेपछि 2084मा अब मेयर हर्क साङपाङलाई नै फेरि पनि मेयर पदमा निर्वाचित गर्नुपर्छ भन्ने पनि होला हजुरहरूको, किनभने 2084मा निर्वाचित नगराएको अवस्थामा यो जति पनि विगतका दिनहरू अहिले कामहरू भइरहेको चाहिँ कन्टिन्यू नहुन पनि सक्छ।
हजुर। अब जस्तो कि भनेको छ, काठमाडौँको बालेन शाह प्रधानमन्त्री र हाम्रो हर्क साङपाङ उप प्रधानमन्त्री हुने भन्ने एकचोटि हल्ला पनि आयो होइन। अब उहाँ के अरे बालेन शाहले त जेसुकै गरून् होइन, उहाँकै ठाउँमा हुनुहुन्छ उहाँ। हाम्रो हर्क साङपाङ चाहिँ फेरिपल्ट पनि यो 84मा भर्खर त चुनाव नै हुँदैन जस्तो लाग्छ मलाई। यदि चुनाव भइहाल्यो भने पनि हर्क साङपाङ नै फेरि अब मेयर पदमा आएर चाहिँ फेरि अरू 5 वर्षको लागि चाहिँ उहाँले अब धरानमा उहाँले चाहिँ अब भनौँ गर्नुपर्छ। उहाँको लागि साथ सपोर्ट हामी जीव ज्यान,
हजुर, जिउ ज्यान दिएर लागिपर्छ।
हजुर, हामी जीव ज्यान हाम्रो के उहाँको गर्दनमाथि हामी गर्दन चाहिँ के अरे राखेर उहाँलाई हामी साथ सपोर्ट गर्छौँ।
2084मा उहाँले फेरि पनि उम्मेदवारी दिएर धरान उपमहानगरपालिकालाई अझ स्तर उन्नत गर्नका लागि, अझ विकास उन्मुख गर्नका लागि उहाँ आउनै पर्छ भन्ने तपाईँको धारणा।
हजुर हजुर हजुर। तर अब उहाँको विचार के छ होइन, यो अब यही मेयर पदमा मात्रै किन बस्ने, म माथिल्लो स्टेटमा अब जान्छु भन्नुहुन्छ भने नि उहाँको लागि पनि अब ओके। फेरि अब धरानलाई त उहाँले त अब भन्नु गरि नै राख्नुहुन्छ, गर्नु नै पर्छ।
हजुर, धरानलाई उहाँले गरिरहनु भएको छ र गर्दै पनि हुनुहुन्छ, तर अहिले मेयर पद कार्यकारीको पद एउटा पावरफुल पद भएको कारणले केही सहजताहरू आइरहेको अवस्था छ।
हजुर हजुर
तर कार्यकारी पद नभइसके पछाडि अलिकति असहज परिस्थिति हुनसक्छ।
हजुर
त्यसकारण पनि एकपल्ट तपाईँको कुरालाई सापट्टि लिँदाखेरि एकपल्ट चाहिँ कार्यकारी पोस्टमा मेयर हर्क साङपाङ नै धरानमा आउनुपर्छ भन्ने तपाईँहरूको ठमाई।
हजुर। हो। अब हामीहरूको चाहिँ विचार अब त्यो छ, उहाँको विचार के छ। अब उहाँले अर्को विचार बदल्नु भयो भने पनि हामी फेरि पनि यही ठाउँमा चाहिँ उहाँलाई के अरे उम्मेदवारी के अरे बनाएर उहाँलाई फेरि हामी विजय हासिल गर्नु चाहिँ हामी तत्पर छौँ।
हो। अनि हजुरको शुभ नाम?
मेरो भक्त प्रधान, मेरो भक्त प्रधान।
भक्त के भन्नुभयो? भक्त प्रधान, धरान 8,
हजुर हजुर। पहिला चाहिँ मेरो भोजपुर हो।
भोजपुर।
हजुर, हामी त्यहाँ भोजपुरी टोल हामी थुप्रै छौँ हामी त्यहाँ।
हजुर।
र त्यसरी अब म भोजपुरदेखिकै अब जुन हाम्रो के अरे पहिलाको के अरे भन्नु 1 नम्बर प्रदेशको के अरे मुख्यमन्त्री हुनुभयो हाम्रो शेरधन राई।
अनि
शेरधन राईलाई चाहिँ हामीले हिउँदमा त मकैको ढोड खोजेर मकैको ढोड बालेर उहाँलाई पढाएको व्यक्ति हो हामीले।
तपाईँहरूले
हजुर। तर गाउँ चाहिँ वारिपारि हो। उहाँ पहिला अब भनौँ त प्रावि पढेर चाहिँ अब के अरे जुन माथिल्लो लेभलको अब भनौँ हाई स्कुल पढ्नुलाई उहाँ चाहिँ नभएर हाम्रो भोजपुरको विद्योदय मात्रै थियो त्यतिखेर हाई स्कुल। विद्योदय पढ्दाखेरि त्यहीँ अब मेरै छिमेकमा बसेर चाहिँ उहाँ अब भन्ने डेरा लिएर पढ्नु भएको। उहाँलाई तरकारीदेखि लिएर उहाँलाई अब पढाइ त्यतिखेर भनेको बिजुली थिएन, अब मट्टीतेल लिनु पनि तत्रा आउनुपर्ने, बाटोघाटो पनि त्यस्तै हो बर्खा मासमा। अनि अब त लगेको मट्टीतेलले नपुगेर
हजुर।
बारीमा हिउँदमा ढोड खोजेर ढोड बालेर अनि भएन हाम्रो त उहाँ त अब त्यो के अरे भन्नु सल्लाह पाउँछ, सल्लाहको दियालो काटेर ल्याएर दियालो बालेर अनि त्यसरी उहाँलाई क्याम्पससम्म हामीले भनौँ अब के अरे भनौँ पढाएर उ गरेको।
ए भने
अहिले फेरि उहाँै अब भोजपुरबाट कतिचोटि संसद हुनुभयो, उहाँसँग पनि आफ्नो केही पारिवारिक कुनै उसमा उहाँलाई अब कुरो राख्दाखेरि मेरो पनि घर आगलागी भयो, बारेमा पनि अब उहाँलाई भन्दाखेरि उहाँले अलिकति अब चासो दिनु भएन, चासो दिनु भएन।
रेस्पोन्स दिनु भएन।
यहीँ हाम्रो लाङ्गाली सामुदायिक वनमा कतिचोटि आउनुभयो, उहाँलाई भेट्नु गएर उहाँलाई बोल्दा पनि अनि चिन्दिनँ अरे क्या, अब मैले त बिर्सेँ अरे। अनि अस्ति नै भने एकचोटि भेट भएको थियो यहीँ, अनि त्यहाँबाट चाहिँ अनि ओहो तपाईँ त भक्त दाई होइन अरे क्या। अनि अब जब यतापट्टि लागियो नि त, यतापट्टि लागेपछि ओहो दाजु नमस्कार है, तपाईँ त भक्त दाई होइन अरे। खै म त हो कि होइन मलाई त थाहा छैन भने मैले पनि। अनि किन र तपाईँ भक्त दाई नै हो अरे। ए बल्ल चिन्न थाल्नुभयो, योभन्दा अगाडि त मुख्यमन्त्री हुन्जेली अब चिन्नु छोड्नुहुन्थ्यो होइन।
हो
केही काम परेर चाहिँ हजुरलाई यसो के अरे त्यहाँ गुनासो पोखौँ, केही काम हुन्छ कि भनेर भन्नु जाँदाखेरि म चिन्दिनँ भन्नुभयो।
हजुर हजुर।
अनि अहिले भर्खर अब भने यतापट्टि हामी उसमा लागेपछि चाहिँ बल्ल चिन्नु अब के अरे थाल्नुभयो। अब हामीले चिन्नु परेको छैन, मैले चाहिँ अब उहाँलाई पनि त्यो मैले भनिसकेको छु।
ए भनेपछि तपाईँ ने क पा एमाले परित्याग गरेर
हजुर
यता जुन मेयर हर्क साङपाङको श्रम अभियान लगायतका उहाँका प्रत्येक अभियानमा आइरहँदाखेरि चाहिँ शेरधन राईले चिन्नुभयो, यता नआउँदा चाहिँ शेरधन राईले नचिन्ने भनेपछि तपाईँलाई चाहिँ अलिकति नमस्कार नमस्कार ल ल यता त्यति भइसकेपछि चाहिँ तपाईँलाई चाहिँ यसो आउनुपर्छ भनेर चाहिँ यसो छारो लगाए, त्यहाँका केही कार्यकर्ताहरूले हाम्रो मान्छे गयो भनेन होला, त्यही हिसाबले होला।
हजुर हजुर होला।
ल अहिलेसम्म
अहिले अब जस्तो कि हाम्रै अब के अरे वार्डको अहिले अब भनौँ पाँचैजना अब भनौँ के अरे एमालेबाटै छ होइन। अब भनौँ पहिलादेखिकै अहिले पहिला मैसँग अब हातैमाला गरेर हिँड्ने अब भनौँ त साथीहरू होइन, अब त निर्वाचित अब ऊहरू अहिले मसँग बोल्न छाडेका छन् अब, अनि बोल्नु नै परेको छैन।
ए ल ल ल हजुरले अहिलेसम्म समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद, कार्यव्यस्तताको बावजुद पनि है त।
ल।
हजुर हस् हजुर। आदरणीय दर्शक महानुभावहरू, अहिले यहाँ पाइप बोक्ने कार्य शुभारम्भ भइसकेको अवस्था छ। नमस्कार। र अहिले हामी भर्खरै धरान 8का हाम्रा आदरणीय दाइसँग कुराकानी गऱ्यौँ र उहाँले के कुरा जानकारी गराउनु भयो भने मैले ने क पा एमाले परित्याग गरेर मेयर हर्क साङपाङतिर नआउँदासम्म चाहिँ शेरधन राई मुख्यमन्त्री हुनुहुन्छ, उहाँले चाहिँ नसम्झेको, तर मेयर हर्क साङपाङतिर आइसकेपछि चाहिँ शेरधन राईले चाहिँ पटक पटक चाहिँ मलाई चाहिँ पार्टीमा आउनको लागि अपिल गर्नुभएको, तर उहाँ आफै मेयर हर्क साङपाङप्रति आइसक्नु भएको कारणले उहाँ कुनै पनि हालतमा पार्टी नफर्किने कुरा गर्नुभएको छ र उहाँसँग हामीले कुराकानी गऱ्यौँ। यहाँहरूलाई के कस्तो लाग्छ हाम्रो च्यानलमा कमेन्ट गरिदिनु होला, सेयर गरिदिनु होला र धारापानी अनलाइन मिडियालाई सब्सक्राइब गरिदिनु होला भन्दै यो हाम्रो इन्टरभ्यू जुन दिएका थियौँ त्यहाँ हामी बिदा चाहन्छौँ। हवस्।